र यो अहिले आयो तपाईँको चाहिँ यो स्वास्थ्य चौकीमा चाहिँ अहिले सशस्त्र प्रहरी बल नेपालले एउटा सहकार्य गरौँ र यहाँहरूको पनि उपस्थितिमा पालिकाले र स्थानीय सरकारमा सशस्त्र प्रहरी बल नेपालको आयोजना, उहाँहरूको आयोजना र हाम्रो चाहिँ सहआयोजनामा चाहिँ केही सेवामूलक कार्यक्रम गरौँ भनिसकेपछि हामीले त्यो कुरा हामी सबै बसेर निर्णय गरेर आज हामीले यो सम्पन्न पनि गऱ्यौँ। यहाँले सबै भिजुअल खिच्नु पर्ने भएको छ। यो सेवामूलक साँच्चै नै यसमा हामीले हाम्रो यहाँ नागरिकले न्यानो कपडा पाउनेदेखि लिएर तपाईँको चाहिँ यो विद्यार्थी भाइ बहिनीहरूले स्टेसनरी सामग्री, त्यसपछि यहाँका अभिभावकज्यूहरूले कपाल काट्ने सुविधा, त्यसपछि महिलाहरूले चाहिँ आफ्नो चेकअप गर्नेदेखि पुरुषहरूले सबै विभिन्न किसिमका चाहिँ तपाईँको चाहिँ रोग परीक्षणदेखि औषधि वितरणसम्म हामीले यो कार्यक्रम गऱ्यौँ आज। त्यसको लागि मैले भन्नै पर्छ, सशस्त्र प्रहरी बल नेपाल यो धादिङ जिल्लाको चाहिँ प्रमुख हाम्रो माला आवाज्यूले जुन यो म लगायत मेरो हाम्रो चाहिँ शीतले सरकारसँग सहकार्य गरेर जुन यो पवित्र सेवामूलक कार्यक्रम गर्नुभयो, यहाँलाई मेरो व्यक्तिगत तर्फबाट र सबै जनप्रतिनिधि साथीहरूको सिङ्गो गाउँपालिकाको तर्फबाट मेरी मेरी धन्यवाद व्यक्त पनि गर्न चाहन्छु। र यस्ता कार्यक्रमहरू फेरि पनि आउनेछ र समन्वयसँग काम गर्नेछ र जिल्ला प्रशासनबाट सुरेश साहब आफै जुन यो कार्यक्रममा चाहिँ आउनुभयो, मेरो व्यक्तिगत तर्फबाट र पालिकाको सबै हामी जनप्रतिनिधि साथीहरूको टिमको तर्फबाट हामी सबैको तर्फबाट सुरेश साहबलाई पनि विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसै गरी नेपाल प्रहरीका प्रमुख एसपी साहब सुनित खड्का सर जुन आउनुभयो, उहाँलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। र आगामी दिनमा उहाँसँग पनि यस्ता साना कामहरू, सेवामूलक कार्यक्रमहरू गर्ने हामीले छलफल गरेका छौँ र गर्छौँ पनि। यहाँहरूले जुन यस्तो कार्यक्रम राख्दाखेरिमा जुन नीलकण्ठ एफएम परिवार, बिहानी रेडियो बिहानी परिवारले चाहिँ यो कार्यक्रम चाहिँ यस्तो खालको चाहिँ शीतले गाउँपालिकाभित्र गरियो भयो भन्ने सन्देशमूलक सूचनाहरू यहाँहरूले पक्कै पनि गाउँघरमा, बस्ती बस्तीमा, सिङ्गो धादिङ जिल्ला नभइकन हाम्रो यो नेपाल राष्ट्रमै पुर्याउने, यो सूचना पुर्याउनु हुनेछ भन्ने मैले विश्वास लिएको छु। र हाम्रो शीतलेक सरकारले हामी सबै जनप्रतिनिधि साथीहरू विश्वास लिएका छौँ।